निकै खुसीको खबर रहेको छ। नेपालमा चाइनाले तेल निकाल्ने भएपछि भारतमा यति बेला हल्ला हङ्गामा मचिएको छ र खैलाबैला भइरहेको छ। नेपालमा पनि पेट्रोलको खानी भेटिएको छ र यति बेला पेट्रोलियम पदार्थ निकालिँदैछ। कसरी निकालिन्छ पेट्रोल? चीनबाट आएको चिनिया टोलीले धमाधम पेट्रोल निकाल्नको लागि काम सुरु गरिरहेको छ। नेपालमा छ पेट्रोलियम पदार्थको खानी। यो खुसीको समाचार सबैले सक्दो सेयर गरिदिनुहोस् र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपालमा पेट्रोलियम पदार्थ अन्वेषणको लागि ड्रिलिङ सर्वे सुरु भएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणको लागि ड्रिलिङ सर्वेको काम सुरु भएको छ। सर्वेका लागि चीनबाट आवश्यक उपकरणहरू नेपाल ल्याउने क्रम जारी रहेको छ। केही उपकरण अन्वेषण स्थलमा आइपुगेको छ भने केही रूपन्देही भन्सारमै रहेको खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नापितले बताउनु भएको छ। चीनबाट भारतको कोलकाता हुँदै उपकरणहरू नेपालगञ्जको रूपन्देही नाकामा आइपुगेको छ। पेट्रोलियम पदार्थ अन्वेषणको लागि ड्रिलिङको सर्वे काम सुरु गरेका छौँ। आवश्यक उपकरणहरू केही आइसकेका छन्, केही भन्सारमै छन्, ल्याउने क्रम। उहाँका अनुसार ड्रिलिङ सर्वे अन्तिम परिणामसहितको सर्वे भएकाले दैलेखमा कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने यकिन हुनेछ। साथै कति गहिराईमा पेट्रोलियम पदार्थ छ भन्ने मापन हुने उनको भनाइ छ। ड्रिलिङ भएको 5 महिनाभित्र अन्वेषणको काम सुरु हुने परियोजना प्रमुख नापितले बताउनुभयो। दैलेखमा 2076 सालदेखि पेट्रोलियम पदार्थको अन्वेषणको लागि सुरु भएको थियो। नेपाल र चीनको प्राविधिक टोलीले पहिलो चरण अन्तर्गत seismic survey, geological survey, magnet telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे गरी 4वटा सर्वे गरिरहेको छ। नेपालमा पेट्रोलको खानी छ कि छैन होला? धेरै नेपालीको दिमागमा अहिले यस्तो प्रश्न उठिरहेको छ। यसबारे अध्येताहरू भन्छन् नेपालभित्रै छ पेट्रोलियम पदार्थको खानी, तर अनुसन्धान सकाएर उत्खनन गर्न बाँकी रहेको बताउँदै आएका छन्। दैलेख लगायत देशका विभिन्न ठाउँमा बलिरहेको अखण्ड दीप पेट्रोलियम पदार्थ नै भएको भन्दै त्यहाँबाट ग्यास निस्किएको अनुसन्धानकर्ताको तर्क छ। खानी तथा भूगर्भ विभाग भन्छ नेपालमा पेट्रोलियम पदार्थको सम्भावना प्रचुर छ। नेपालको तराई अधिकांश क्षेत्रबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने भनेर आजभन्दा झन्डै 35 वर्ष अघि नै पत्ता लागेको थियो। यसै विषयमा अध्ययन गर्न खानी विभागमा पेट्रोलियम अन्वेषण परियोजना पनि स्थापना गरिएको छ। तर सरकारले परियोजनालाई सक्रिय गरेर पेट्रोल नेपालमै उत्खनन गर्ने गरी त्यस्ता कुनै नतिजा दिने किसिमको कार्यक्रम अघि सार्न सकिरहेको थिएन। तर पछिल्लो समय यो काम भइरहेको छ। हामीले नेपालमा पेट्रोलियम पदार्थको सम्भावना भएका क्षेत्रहरू पहिचान गरेका छौँ, तर सयौं मिटर जमिन मुनि भएको पेट्रोलियम पदार्थ ड्रिल गरेर भए नभएको पुष्टि हुन बाँकी नै रहेको छ। परियोजनाका प्रमुख तथा भूगर्भविद सोमनाथ सापकोटाले भने यसका लागि ठूलो बजेट आवश्यक पर्छ। अरबौं बजेट लगाउन र सरकार तयार भएको छ। न कुनै विदेशी कम्पनी नै अघि सरेका छन्। अहिले दैलेखको पादुका क्षेत्रमा कच्चा तेल निस्किएर बगिरहेको छ। अन्य धेरै क्षेत्रमा पनि प्राकृतिक ग्यासहरू निस्किरहेका छन्। त्यसले नेपालको पेट्रोलियम सम्भावनालाई सतहमा नै ल्याएका छन्। दैलेखकै श्रीस्थानमा जमिन मुनिबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बाल्ने गरिएको छ। परियोजनाले नेपालको चुरेभन्दा मुनिको सबै तराईको भूभागबाट पेट्रोलियम पदार्थको उत्खनन हुन सक्ने अनुमान गरिरहेको थियो। पेट्रोलियम पदार्थ पेट्रोलियम बन्ने स्रोत पहाडी भूभाग हो भने चुरे सिल्ड क्षेत्रमा पर्छ। तराईबाट उत्खनन गर्न सकिने भएकाले त्यसलाई रिजर्वायरका रूपमा मानिएको छ। विभिन्न वैज्ञानिक आधारलाई पछ्याएर विभागले पेट्रोलियमको सम्भावनालाई पुष्टि गर्ने गरी भौगर्भिक एक्सरे लगायत विभिन्न अध्ययन सकिरहेको छ। त्यसका आधारमा ती क्षेत्रमा पेट्रोलियम पदार्थ पाइने सम्भावनालाई विभागले बाहिर ल्याइसकेको छ। तिनै अध्ययनका आधारमा सम्भावित भूभागलाई 10वटा ब्लकमा विभाजन गरिएको थियो। ती ब्लकहरूमा पेट्रोलियम पदार्थको अन्वेषण र उत्खननका लागि विभागले छुट्टा छुट्टै विदेशी कम्पनीलाई अनुमति दिएको थियो। तर सम्झौताअनुसार काम नभएपछि तिनीहरूको सम्झौता गत वर्ष मात्र खारेज भएको थियो भने अहिले चिनिया टोलीले काम गरिरहेको छ। 1, 2, 4, 6 र 7 नम्बर ब्लकमा केरिन इनर्जीले पाएको अनुमति खारेज भएको थियो भने 3 र 5मा टेक्सना, 8 र 9मा EAB र 10 नम्बर ब्लकमा BBB को अनुमति रद्द भएको थियो। त्यसपछि कुनै ब्लकका लागि पेट्रोलियम पदार्थको अन्वेषण र उत्खननका लागि कसैलाई अनुमति दिएको थिएन भने यति बेला चिनिया टोलीले त्यो अन्वेषण गरिरहेको छ। मोरङको बाउनीमा तेल निकाल्ने प्रयास। भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि त्यस बेलाको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा विशेष ध्यान दिएको थियो। त्यसैको परिणामस्वरूप सेल नेपाल नामक कम्पनीले विराटनगर आसपासको क्षेत्रमा अन्वेषण काम सुरु गर्यो। मोरङको बाउनी गाविसस्थित राधानगरमा सेल नेपालले 3520 मिटर गहिराईसम्म ड्रिल गर्यो, तर त्यति गहिराईसम्म पुग्दा पनि तेल नभेटिएपछि कम्पनी अन्वेषणबाट पछि हट्यो। अहिले पनि राधानगरमा पेट्रोल खोज्न खनिएको खाडल यथावत नै राखिएको छ। सम्भावना भएको क्षेत्रमा ड्रिल गरिएको थियो। अझै केही गहिराईसम्म ड्रिल गरेको भए पेट्रोलियम पदार्थ नभेटिएला भन्न सकिन्न, परियोजना प्रमुख सापकोटाले भनेका छन्। त्यसबेलाको सरकारको पहलमा पनि त्यति काम भएको हो, तर त्यसपछि पेट्रोलियमको सम्भावनालाई प्रस्ट्याउन सक्ने गरी उल्लेख्य काम भएको छैनन्। त्यसैगरी 2046 सालमा देशमा विकसित नयाँ बहुदलीय राजनीतिक परिस्थितिपछि पेट्रोलियम पदार्थको खोज र उत्खननमा राज्यले खासै काम गर्न सकेन। सम्भावना कसरी धेरै? नेपालको जुन भूभागमा अहिले पेट्रोलियम पदार्थ छ भनेर अनुमान गरिएको छ, भारत र पाकिस्तानका त्यस्तै श्रृङ्खलामा पर्ने भूभागमा डिजेल पेट्रोल भेटिएका छन्। पाकिस्तानमा नेपालको जस्तै चुरे पर्वत श्रृङ्खलामा पर्ने पाटवार बसिन क्षेत्रमा तेलको उत्खनन भइरहेको छ। भारतले पनि चुरे श्रृङ्खलाभन्दा मुनिको विभिन्न क्षेत्रबाट तेल निकालिरहेको तथ्य हामीमाझ संलग्न छ। यी तथ्यहरू अनुसन्धानको आधार हुन्। अनुसन्धानले जस्तो पनि निष्कर्ष दिन सक्छ। अनुसन्धानले तेल छ भन्ने सम्भावना पुष्टि हुन्छ नै भन्ने छैन। सापकोटाले भने यदि अन्वेषणबाट सकारात्मक निष्कर्ष आयो भने देशको अर्थतन्त्रले उलट पनि खान सक्छ, तर अनिश्चितताको बीचमा सम्भावनालाई पहिल्याउन ठूलो लगानी जरुरी छ। कति लाग्छ लगानी? नेपालले पेट्रोलियमको सम्भावनाका विषयमा अनुसन्धानसम्म पनि नसकिनु एउटै कारण छ, बजेट। यसको अन्वेषणको लागि नै ठूलो खर्च हुन्छ। तर खानी तथा भूगर्भ विभागले पनि अहिलेसम्म एउटा ब्लकको अध्ययन सक्न र ड्रिल गर्न कति खर्च लाग्छ भनेर कुनै पूर्व अनुमान पनि गरेको छैन। सरकार त्यसमा ठूलो खर्च लाग्ने देखेपछि विस्तृत अनुसन्धानमा अघि सरेको छैन। आफै गर्छु भनेर आएका विदेशी कम्पनीले पनि वातावरण नभएको भन्दै काम गर्न सकेका थिएनन्। नयाँ संविधानले मुलुकलाई सङ्घीयतामा लगेको अवस्थामा प्राकृतिक स्रोतको बाँडफाँड नटुङ्गिँदा पेट्रोलियम पदार्थमा लगानी गर्न विदेशी कम्पनी आउने कुरा पनि अन्यलमा परेको थियो। अरबौं खर्च गरेर डिजेल पेट्रोल निकाल्नुभन्दा लागत सस्तो हुने बिजुली निकाल्दा हुने भन्ने बहसले पनि नेपाली पेट्रोलियम बहस सेलाएको छ। अब पनि नेपालमा भएको सम्भावनालाई नकेलाउनु भनेको भारतको अर्को नाकाबन्दी कुर्नु नै हो। भारतले 2045 सालमा घोषित रूपमा नाकाबन्दी गर्दा होस् या अहिलेको अघोषित नाकाबन्दी गर्ने घोषणाहरू, यी नाकाबन्दीमा भारतले पेट्रोलियम पदार्थको आपूर्तिमा प्रभाव पार्न सबैभन्दा बढी कडी कडाउ गर्यो। कारण एउटै हो, पेट्रोलियम पदार्थको खाँचो यो इन्धनको सबैभन्दा सहज, सुलभ र सर्वव्यापी साधन हो। यसैका आधारमा वैज्ञानिक युगमा आविष्कार भएका यन्त्र उपकरण चलेका छन् भने त्यसले मानव जीवनलाई सहज गरेको छ। साधन स्रोतको आपूर्ति परिचालन, सर्वसाधारणको दैनिक गुजारा, विकास र देशको सुरक्षादेखि हरेक कार्यमा पेट्रोलियम पदार्थ कतै न कतै जोडिएकाले यसको महत्त्व छोटो समयमा छोटो बयानमा सम्भव छैन। यसैकारण विश्वमा अहिलेसम्म भएका ठूला युद्धहरू पनि पेट्रोलियम पदार्थको पहुँच वृद्धिका लागि भएको छ भन्नु गलत हुने छैन।
यस्तो महत्त्वपूर्ण मानिने पेट्रोलियम पदार्थमा भूपरिवेष्टित राष्ट्र नेपाल परनिर्भर छ। अझ भनौँ, नेपालको पेट्रोलियम पदार्थको निर्भरता छिमेकी बैगुनी मुलुक भारतलाई सुम्पिएको छ। यसैको परिणाम आज हामी भोगिरहेका छौँ, जसलाई शब्दमा वर्णन गर्दा न्याय नहोला। भारतको नाकाबन्दीको सन्दर्भमा नेपालमा चीनबाट पेट्रोलियम पदार्थ ल्याउन सकिँदैन त भन्ने बहस चुलिएको छ। 2045 सालको नाकाबन्दीमा मरिचमानले सिङ्गापुरबाट तेल ल्याएको उदाहरण दिँदै कतिपयले अहिलेको सरकारलाई पनि त्यस्तै विकल्प खोज्न सुझाव दिएका थिए। आयल निगमले पनि भारतीय आयल कर्पोरेसनलाई पत्र लेखेर तेल नदिए विकल्प खोज्ने जानकारी दिएको थियो। धेरै पेट्रोलियम विज्ञले तत्कालको सङ्कट टार्न चीनबाट तेल ल्याउन सुझाव दिएका थिए। कतिपयले अब भारतसँग तेल लिन बन्द गरेर चीन उन्मुख हुन सरकारलाई अर्ती पनि दिइरहेका छन्। पेट्रोलियम पदार्थ किन्ने उपयुक्त बजार खोज्ने काम होला नहोला एउटा पाटो हो, तर सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालमा आफ्नो योजनाहरू लाद्न भारतले पेट्रोलियम पदार्थलाई हतियार बनाएका कुरा कहीँ कतै लुकेको छैन। अहिलेसम्म कुनै साम्राज्यवाद नभोगेको नेपालले पेट्रोलियम पदार्थमा परनिर्भर बन्नुपर्दा अर्ध औपनिवेशिक राष्ट्रको जस्तो व्यवहार भोगिरहनु परेको तथ्य अब पर्दा पछाडि छैन। केही विज्ञले भने जस्तै अहिले भारत जाने ट्याङ्करलाई मोडेर चीनतर्फ पेट्रोलियम पदार्थ किन्न पाइयो भने अल्पकालीन समाधान होला पनि, तर एकदलीय व्यवस्थामा चलेको चीन नीति सधैँ नेपालप्रति एउटै हुन्छ भन्ने के ग्यारेन्टी? योजना बनाएर सिक्किम निलेको भारतसँगको सम्बन्ध चिड्याएर चीनतर्फ लाग्दा तिब्बतको कथा बिर्सनु पनि उपयुक्त नहोला कि? यति भनिरहँदा यहाँ छिमेकीको मुलुकप्रति अविश्वास गरौँ भन्ने विषयमा जोड दिन पटक्कै खोजिएको होइन, तर हामी पेट्रोलियम पदार्थमा कति परनिर्भर हुने अनि कति औपनिवेशिक जस्तो व्यवहार खपिरहने।